भनेको चाहिँ नि एउटा हर्मोन हो जुन हाम्रो प्यानक्रियाज भन्ने ग्रन्थीले निकाल्छ। त्यो हर्मोनले चाहिँ नि सुगरको लेभल मात्रा चाहिँ नि रगतमा नर्मल राख्छ कि हैन। सो इन्सुलिनको गडबडीले नै सुगर लाग्ने, डायबिटिज लाग्ने गर्छ भनौँ न, हैन। सो इन्सुलिनको कमी या इन्सुलिनले राम्ररी काम गरेन, हामीले इन्सुलिन रेजिस्टेन्ट भन्छ। इन्सुलिनमा कुनै समस्या आयो भने चाहिँ नि डायबिटिज भन्ने रोग लाग्छ। अब यस्तो एउटा चाहिँ नि धेरैमा गलत धारणा के छ भने औषधि भन्दा भन्दा पनि इन्सुलिन लगायो भने चाहिँ नि मुटु मृगौलाहरू बच्छ हैन, मेरो सुगर राम्ररी कन्ट्रोल हुन्छ भन्ने ठुलो गलत धारणा छ कि, बुझ्नु भएन। सो एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने टाइप 2 डायबेटिक पेसेन्टहरूमा युजुअली चाहिँ नि इन्सुलिन बढी मात्रामा निक्लिरहेको हुन्छ, तर त्यो इन्सुलिनकोले काम नगरेको कारणले चाहिँ नि तपाईँको सुगर कन्ट्रोलमा नभइरहेको हुन्छ। त्यो काम नगर्ने कारण चाहिँ नि तपाईँको बोसोको मात्रा धेरै भएर, इन्फ्लामेसनको धेरै मात्रा भएर चाहिँ नि तपाईँको त्यो इन्सुलिनले काम नगरेको हो, हैन। सो अब अलरेडी जसको इन्सुलिनको मात्रा शरीरले बढी निकालिरहेछ, नर्मली निकालिरहेछ या बढी निकालिरहेछ र काम गरेको छैन भने बाहिरबाट इन्सुलिन दिएर कामै छैन कि हामीले त्यो पेसेन्टहरूलाई झन् तपाईँको नेगेटिभ ट्रिटमेन्टतिर जान्छ, हैन। झन् मोटो मान्छेहरू झन् मोटाएर जान्छ इन्सुलिन दियो भने, हैन। र सुगर कन्ट्रोल हुने चान्सेस पनि इन्सुलिनले गर्दै हुँदैन कि, बुझ्नु भएन। सो इन्सुलिन लाउने बित्तिकै मुटु मृगौला बिग्रिने होइन, तपाईँले औषधि खाऊ या इन्सुलिन लगाऊ है, तपाईँको सुगरको लेभल चाहिँ नि सुगर रगतमा कन्ट्रोल हुन पर्यो होइन। अब टाइप 1 भन्ने पेसेन्टहरू जस्तो कोही कोही त प्यानक्रियाज भन्ने ग्रन्थीहरूले नै काम सानोदेखि नै नगरेर आइदिन्छ कि इन्सुलिन भन्ने हर्मोनै त्यो बिरुवाहरूले उत्पादन गर्दैन, कामै गर्दैन, हैन। सो उहाँहरूलाई त जसरी हाम्रो शरीरले इन्सुलिन निकाल्छ नि, 4 पल्ट नै इन्सुलिन दिनुपर्छ कि। कोही मान्छेहरू फर इक्जाम्पल हात नभइकन जन्मिन्छ नि, आँखा नदेख्ने गएर जन्मिन्छ नि, त्यसै गरी कोही बच्चाहरू चाहिँ नि यो प्यानक्रियाज भन्ने ग्रन्थीले कामै नगरिकन, इन्सुलिनै उत्पादन नभइकन जन्मिन्छन् कि। सो त्यो बच्चाहरूलाई चाहिँ नि हामीले जन्मेकोदेखि नै इन्सुलिन दिनुपर्छ।
टाइप 2 मा चाहिँ दिनु पर्दैन।
टाइप 2 चाहिँ नि इन्सुलिन बढी ग्रन्थीले काम गरिरहेछ, तर तपाईँको जीवनशैलीको कारणले हैन तपाईँको त्यो इन्सुलिनले काम गरेको छैन, हैन। त्यो मान्छेलाई चाहिँ युजुअली इनिसियली तपाईँले राम्ररी ट्रिटमेन्ट गर्नुभयो, आफ्नो जीवनशैलीमा ध्यान दिनुभयो, औषधि राम्ररी खानुभयो भने चाहिँ नि अल्टिमेटली तपाईँलाई इन्सुलिनतिर जाँदैन, हैन। अब टाइप 2 पेसेन्टहरूमा पनि जस्तो तपाईँको 15 वर्ष 18 वर्ष लागेको सुगरलाई टाइप 2 डायबेटिक भएको पेसेन्टहरू आउनुहुन्छ, 15 वर्षसम्म पनि सुगर 300 को 300 नै हुन्छ कि। सो लामो समयसम्म पनि त्यसरी तपाईँले सुगर राख्नुभयो भने पनि अल्टिमेटली भित्रको जुन ग्रन्थी हुन्छ नि त्यसले काम गर्दा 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 थाकेर मरिसकेका हुन्छ कि, कामै गर्न छोडिदिन्छ। सो त्यो पेसेन्टलाई पनि अल्टिमेटली चाहिँ नि तपाईँको इन्सुलिन लाग्न सक्छ कि टाइप 2 डायबिटिजलाई पनि, त्यो लापरवाहीको कारण। अर्को चाहिँ नि तपाईँको latent autoimmune diabetes in adult भन्ने हुन्छ कि, त्यसमा चाहिँ नि तपाईँको पछि गएर जस्तो भनौँ न तपाईँको 25 वर्षपछि हैन, 25 वर्षपछि पनि अटोमेटिकली तपाईँको यो प्यानक्रियाजले काम गर्न छोडिदिन्छ कि, त्यो पेसेन्टलाई पनि इन्सुलिन चाहिन्छ। हाम्रो इन्सुलिनै त्यस्तै तरिकाले बनेको हुन्छ नि त। अब जस्तो हाम्रो खाना खाइसकेपछिको चाहिँ नि इन्सुलिनको मात्रा बढ्नुपर्छ कि त्यो खानालाई, त्यो ग्लुकोजलाई पचाउनलाई। अब हाम्रो खाने बित्तिकै इन्सुलिनहरू बढ्छ हैन, ग्रन्थीले इन्सुलिन निकाल्न थाल्छ। अब त्यो पेसेन्टहरूमा इन्सुलिन निक्लिँदैन हैन, त्यो सुगरलाई कन्ट्रोल गर्नको लागि रगतमा हैन। त्यसैले हामीले खाना अगाडि इन्सुलिन लगायो अनि खायो, अनि त्यो इन्सुलिनले काम गर्छ। अहिले हाम्रो नयाँ नयाँ एडभान्स इन्सुलिनहरूलाई कुर्नै पर्दैन। हाम्रो यति एडभान्स इन्सुलिनहरू आइसकेको छ कि तपाईँले खानुभन्दा अगाडि लाए पनि हुन्छ हैन। अब कुनै कुनै एल्डरली पेसेन्टहरू त इन्सुलिन त्यो खाइदिँदैनन् हैन, खाइदिँदैन। सो उहाँ पेसेन्टहरूलाई खाना पछि पनि लगाइदिन मिल्छ कि, पेटैमा को वरिपरि दिन्छौँ, नाइटोको वरि तल माथि हैन, पेटमै दिन्छौँ। सबभन्दा राम्रो पार्ट चाहिँ नि इन्सुलिन दिनलाई पेटमै हो हैन। अब जस्तो प्रेग्नेन्ट पेटैमा को वरिपरि दिन्छौँ, नाइटोको वरि तल माथि हैन, पेटमै दिन्छौँ। सबभन्दा राम्रो पार्ट चाहिँ नि इन्सुलिन दिनलाई पेटमै हो हैन। अब जस्तो प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ नि हामीले थाइमा पनि दिन भन्छौँ, जस्तो 3 महिनापछि चाहिँ नि थाइमा सार्नुहोस् पनि भन्छौँ। सो हामीले हातको भागमा पनि दिन सक्छौँ हैन, र थाइमा दिन सक्छौँ। र मेनली चाहिँ नि सबभन्दा राम्रो काम गर्ने चाहिँ नि पेटकै भाग हो कि।
इन्सुलिनले काम नगरेको जस्तो देखिरहेछौँ होइन। सो इन्सुलिन लगाउने तरिका जान्न पर्यो सबभन्दा होइन। आफ्नो यो यस्तो पेन हुन्छ इन्सुलिन लगाउने, यो पेन राम्ररी काम गरेको छ कि छैन, इन्सुलिन पुरै जति युनिट तपाईँले डायल गर्नुहुन्छ त्यो पुरै भित्र पसिरहेको छ कि छैन, तपाईँले निडलहरू टाइम टु टाइम चेन्ज गरेको छ कि छैन, यस्तो टेक्निकल इस्युजहरू पनि हामीले पेसेन्टहरूलाई बुझाउनुपर्छ है। किनकि कतिपय केसेसमा यस्तो इस्युजहरूले पनि जति इन्सुलिन दिए पनि कन्ट्रोल नभइरहेको हुन्छ कि। सो पेसेन्टलाई राम्ररी बुझाएर सम्झाएर मात्र अनि हामीले इन्सुलिन चाहिँ नि उहाँहरूलाई लगाउन दिन्छ। रगतमा सुगर बढ्ने हो। सो रगत त हाम्रो जहाँ पनि टाउकोदेखि खुट्टासम्म जहाँ पनि बग्छ होइन। सो त्यसैले चाहिँ नि तपाईँको सुगर कन्ट्रोल भएन भने आँखा रेटिनोप्याथी भन्छौँ, पछि गएर अन्धोपना पनि आउन सक्छ होइन। अब घाउहरू तपाईँको खुट्टामा घाउ हुन्छन्, त्यो घाउहरू नसुक्ने होइन, खुट्टाहरू नै काटिन पर्ने, आफ्नो अङ्गहरू नै काटिन पर्ने हुनसक्छ घाउहरू नसुकेर होइन। तपाईँको अर्को किडनी फेलियरतिर नै जान्छ, हार्ट एट्याक, स्ट्रोक होइन, प्रेसरहरू पनि बढाउँछ होइन। सो डेफिनेटली सुगरलाई त हामीले एकदमै नियन्त्रणमा राख्नलाई एकदम जरुरी छ।